अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय कार्यवाहक प्रमुख आयुक्त श्री दीप बस्नेतज्यू आयोगको प्रमुख आयुक्तमा नियुक्त भएपछि मिति 2074 साल जेठ 8 गते शपथ लिई आयोगको प्रमुख आयुक्तको रूपमा पदभार ग्रहण गर्नुभयो।
म दीप बस्नेत
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु
ईश्वरको नाममा शपथ लिन्छु कि
कि नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता नेपाली जनतामा रहेको
सार्वभौम सत्ता नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको
प्रमुख आयुक्त पदको
प्रमुख आयुक्त पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा
पदमा बहाल रहँदा वा नरहँदा
नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट
कुनै किसिमबाट
पनि प्रकट वा सङ्केत गर्ने छैन।
पनि प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद।
शपथ ग्रहणपछि माननीय प्रमुख आयुक्तज्यूलाई आयोगका सचिवज्यू लगायत कर्मचारीहरूबाट पुष्पगुच्छासहित स्वागत गरिएको थियो। साथै माननीय प्रमुख आयुक्तज्यूको स्वागतार्थ आयोगको अडिटोरियम हलमा एक स्वागत कार्यक्रमको आयोजना गरिएको थियो। उक्त स्वागत कार्यक्रममा आयोगका सचिव श्री पूर्णचन्द्र भट्टराईज्यूले स्वागत मन्तव्य राख्नुभयो।
आयोगमा कार्यवाहक प्रमुख आयुक्तको रूपमा रहनुभएका मान्यज्यू नै प्रमुख आयुक्तको रूपमा पाउँदा हामीलाई साह्रै हर्ष लागेको छ र म सबै साथीहरूको तर्फबाट यो हर्ष पनि यहाँ व्यक्त गर्न चाहन्छु। मान्यज्यूबाट यस आयोगको प्रमुख आयुक्त नियुक्ति भएपछि आयोगले पूर्णता प्राप्त गरेको छ र आयोगले अब पूर्ण गतिशीलता साथ अगाडि बढ्नको लागि सबै मार्ग प्रशस्त भएको पनि म यहाँ निवेदन गर्न चाहन्छु।
उक्त अवसरमा आयोगका माननीय आयुक्त श्री नवीन कुमार घिमिरेज्यूले प्रमुख आयुक्तज्यूलाई बधाई तथा शुभकामना दिनुहुँदै उहाँको नेतृत्वमा आगामी दिनमा आयोगले अझ प्रभावकारी र उल्लेख्य नतिजा दिने र उहाँको कार्यकाल सफल रहन सकोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्नुभयो।
सर्वप्रथम त म आफ्नो व्यक्तिगत तर्फबाट र आयोगका सबै माननीय आयुक्तज्यूहरूको तर्फबाट माननीय प्रमुख आयुक्तज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सफल कार्यकालको सफलताका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। माननीय आयुक्तज्यूहरूको तर्फबाट र मेरो आफ्नो तर्फबाट माननीय प्रमुख आयुक्तज्यूलाई आयोगको कार्य सम्पादनमा पूर्ण सहयोग रहन्छ भन्ने आफ्नो प्रतिबद्धता म यहाँ निवेदन गर्न चाहन्छु।
उक्त कार्यक्रममा नवनियुक्त प्रमुख आयुक्त श्री दीप बस्नेतज्यूले आयोगका कर्मचारीहरूलाई निर्देशन दिनुहुँदै आयोगप्रतिको जनविश्वास र भरोसालाई अझ मजबुत बनाउन आयोगमा कार्यरत प्रत्येक कर्मचारीले इमान्दार र अनुशासित भई निष्ठापूर्वक कार्य गर्नुपर्ने बताउनुभयो।
कार्य सम्पादनलाई समाजमा उदाहरणीय बनाउन अनिवार्य रहेको सन्दर्भमा यहाँ कार्यरत राष्ट्रसेवकहरू अनुशासित, नैतिकवान, सदाचारयुक्त एवं कर्तव्यनिष्ठ हुन आवश्यक छ। यसको लागि सम्पूर्ण कर्मचारीहरूमा म आह्वान गर्दछु।
आयोगको कार्य सम्पादनलाई प्रभावकारी र नतिजामुखी बनाउन कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण रहनेतर्फ इङ्गित गर्दै आयोगले सुरु गरेका सुधारका प्रयासहरूलाई आगामी दिनमा अझ सशक्त र प्रभावकारी रूपमा कार्यान्वयन गरिने विषयमा समेत माननीय प्रमुख आयुक्तज्यूले जोड दिनुभयो।
आयोगमा प्राप्त उजुरी उपरको प्रारम्भिक छानबिन तथा विस्तृत अनुसन्धानको कार्य तोकिएकै समयमा सम्पन्न गर्न सबै अनुसन्धान अधिकृतहरूलाई अझ सक्रिय र क्रियाशील रहन म निर्देश गर्दछु। तथापि आयोगले आफूलाई प्राप्त संवैधानिक दायित्व निर्वाहका थप सशक्त र प्रभावकारी बनाउन संस्थागत सुधारका प्रयासहरू सुरु गरिसकेको छ।
साथै अनुसन्धान तहकिकात सम्बन्धी कार्य गर्दा कुनै पनि कसुरदार नछुटोस् र निर्दोष व्यक्ति सजायको भागीदार हुन नपरोस् भन्ने मान्यतालाई आत्मसात गर्दै कुनै आग्रह र पूर्वाग्रह नराखी निष्पक्षतापूर्वक जिम्मेवारी निर्वाह गर्न सबै कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
हामीले कार्य गर्दा कसुरदार नछुटोस् र निर्दोष व्यक्ति अन्यायमा नपरोस् भन्ने कुरामा विशेष ध्यान दिन म सबैलाई निर्देश गर्दछु। अमुक निकाय वा व्यक्तिले गरेको छानबिनमा मात्र भर नपरी कुनै पनि आग्रह र पूर्वाग्रह नराखी उजुरीको विषयसँग सम्बन्धित प्रमाणहरूको मूल्याङ्कन गरी सोको आधारमा अनुसन्धान गर्न समेत म सबैलाई आग्रह गर्दछु।
यसैगरी माननीय प्रमुख आयुक्तज्यूबाट आगामी दिनमा आयोगको गरिमालाई अझ उच्च बनाउन आफू सदा तत्पर र प्रतिबद्ध रहेको बताउँदै आयोगका कर्मचारीहरूबाट थप लगन, इमान्दारिता र प्रतिबद्धताका साथ कार्य सम्पादन हुने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो।
कार्य सम्पादनलाई समाजमा उदाहरणीय बनाउन अनिवार्य रहेको सन्दर्भमा यहाँ कार्यरत राष्ट्रसेवकहरू अनुशासित, नैतिकवान, सदाचारयुक्त एवं कर्तव्यनिष्ठ हुन आवश्यक छ। यसको लागि सम्पूर्ण कर्मचारीहरूमा म आह्वान गर्दछु। आयोगमा प्राप्त उजुरी उपरको प्रारम्भिक छानबिन तथा विस्तृत अनुसन्धानको कार्य तोकिएकै समयमा सम्पन्न गर्न सबै अनुसन्धान अधिकृतहरूलाई अझ सक्रिय र क्रियाशील रहन म निर्देश गर्दछु। आयोगमा कार्यरत प्रत्येक कर्मचारीले आफू संवेदनशील र महत्त्वपूर्ण निकायमा कार्य गरिरहेको गौरवको अनुभव गरी आयोगको मर्यादामा आँच आउने प्रकृतिको कुनै पनि कार्य नगर्ने नगराउने गरी प्रति सजग र सचेत रहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। माननीय आयुक्तज्यूहरू, सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा समेत गर्दछु। धन्यवाद।